Good morning sir. Light छ।
चाहिँ गढीमाई मन्दिर।
आज चाहिँ बर्थडे आज बर्थडे बोय अनि त्यो यहाँ छ। Hello, namaste everyone, welcome to my vlog channel. It's me AKA Ajay Sunar. अनि आज चाहिँ बर्थडे आज होइन, बर्थडे बोय। अनि त्यही भएर आज चाहिँ रेडी सेडी भएर नुहाइधुवाइ गरेर अब मन्दिर जानु लाग्यो। अनि त्यही भएर अब यसो भ्लग पनि स्टार्ट गरिदिउँ न। बिहान बिहानै गर्थ्यो होला, बिहान बिहानै अलि अनि फ्रेसमा थिएन नि त, त्यही भएर अनि फ्रेस भएर नुहाइधुवाइ गरेर होइन रेडी भएर अब ज्याकेट लाएर अनि हामी चाहिँ अब निस्किनु गढीमाईतिर मन्दिरतिर। म र राजन जान्छु होइन, अनि बाइकमा जाने हो सर र दुईजना। अनि त्यही भएर अब एकैचोटि अब बाइकमा भेटौँ। अनि धेरै गफ लामो सामो नहाल्नु न होइन, welcome गर्नु थियो। अब एकैचोटि अब बाइकमा भेटौँ होइन, बाइकमा गएर अब त्यही कुरा गर्दै जाउँला नि त होइन। के छ र आजको अनि अस्तिको भ्लग कस्तो लाग्यो यसो कमेन्टमा भनिदिनु होला। अनि आज चाहिँ बर्थडे भ्लग होइन, बर्थडे भ्लग हो नि त, बर्थडे बोय हो नि त, म बर्थडे बोय होइन बा, म बर्थडे बोय होइन त, म बर्थडे बोय होइन त, बर्थडे बोय के हो टोपी। सो अब एकैचोटि बाइकमा भेटौँ है गाइस। अनि ह्याप्पी बर्थडे टु मी है। ल good morning everyone, welcome to my YouTube channel है। अनि welcome त गरेँ, फेरि पनि गरिदिउँ न भने है। ल म चाहिँ निस्किसकेँ, पहिला पेट्रोल हाल्छु, अगाडि गएर पेट्रोल हालेर अनि राजालाई पिकअप गरेर अनि हामी चाहिँ दाजुभाइ जान्छु मन्दिरतिर है। अनि मैले पेट्रोल हाल्नु अनि फुल हाल्नु छ क्या पेट्रोल त फुल हालिदिने होइन। बर्थडेमा घुम्नु जानुपर्छ आज, तर कहीँ जाने होइन। जुत्ता चाहिँ फेरि पुरानै लाएर आएको छु क्या, फेरि नयाँ जुत्ता लगायो भने साला त दाग लाग्छ भनेर पुरानो जुत्ता लगाउने, फेरि दिउँसो फेरि दाग लागिहाल्यो भने झ्याउ त्यो हुन्छ होइन। फेरि बर्थडेमा गएर पुरानो पुरानो जुत्ता लगायो भने भन्छ नि। ल है त गाइस, पेट्रोल हालेर आउँछु, पेट्रोल हाल्छु पहिला, अनि पेट्रोल हालेपछि भेटौँ है। ल है हामी चाहिँ लाग्यो मन्दिरतिर। यहाँबाट चाहिँ अब त्यही भनौँ न 20-25 मिनट लाग्छ बिस्तारै गयो भने। अनि राजाले पिकअप गऱ्यो, पहिला पेट्रोल हाल्यो फुल फुल पेट्रोल हालेपछि कति 1600को पेट्रोल खायो यार, 1600को पेट्रोल हाल्यो। त्यसपछि राजाले पिकअप गरेर हामी चाहिँ जाँदैछौँ है। अलिअलि घाम पनि लागिरहेको, हुस्सु पनि लागिरहेको क्या, अनि अलिअलि चिसो चिसो पनि हानिरहेको क्या, किनकि यो खुल्ला ठाउँ छ नि त, यतातिर घरहरू छैन नि त। यहाँबाट कलैया 10 किलोमिटर, 10 किलोमिटर, त्यहाँबाट 2-3 किलोमिटर होला, मानौँ 12-13 किलोमिटर छ यहाँबाट। बिस्तारै जानुपर्ने हुन्छ किनकि अब जाडो छ नि त, जाडोमा त स्पिड चलाउनु हुन्न, स्पिड चलाउनु हुन्न नि, गर्मी पनि होस् या जाडो होस् या गर्मी होस् स्पिड चलाउनै भएन नि। त्यही भएर हल्का क्यामेरा एङ्गल तल गरेको छु किनकि बाइकको भ्यू आएर हुन्छ क्या, हल्का बाइकको भ्युज पनि आओस् भनेर। भ्युज होइन कि भ्यू, भ्युज, भ्यू,
अरे कहना क्या चाहते हो?
भ्युज भने उसको भयो, भ्यू भनेको अगाडिको भयो, कन्फ्युज हुन्छ। सो बिस्तारै जाउँ, धेरै भिडियो नगरौँ किन अब आज दिनभरि गर्नुपर्छ, यताउता गर्नुपर्छ होइन। अनि मन्दिरको पनि भिडियो खिच्नुपर्छ, अलिअलि खिच्नुपर्ने हुन्छ। अनि त्यही भएर भिडियो लामो होस्, भिडियो लामो नहोस् भनेर होइन, कति मिनिमम 25 भन्दा तलै होस् न, 25 मिनटभन्दा त्यो त मतलब भएन नि त। 25 मिनटभन्दा बढी माथि हुन्छ त लास्ट झ्याउ हुन्छ कि, बनाउनै झ्याउ लाग्छ क्या मलाई त। अनि जे होस् आइफोनबाट मोटो भ्लग गर्दा चाहिँ बबाल छ क्या, जस्ट लाइक गोप्रो जस्तै हुन्छ क्या। गोप्रोबाट नि सुपर एङ्गल हुन्छ, सुपर एङ्गल भ्यू भन्ने हुन्छ नि, आइफोनमा चाहिँ 3.0.5मा हुन्छ होइन। त्यसमा हेर्नु पुरै यस्तो देखिन्छ कि एङ्गल भ्यू देखिन्छ क्या। यो चाहिँ आइफोन फ्युचर चाहिँ आइफोन 11बाट माथि मात्रै छ क्या। यस गोप्रो जस्तै भ्यू आउँछ यार, यो फ्युचर सही छ कि फ्युचर चाहिँ। गण्डक आइपुग्यो। सो हेर्दै गर्नु होला गाइस है, माया गर्नु। अनि आज ह्याप्पी बर्थडे, यसो कमेन्टमा ह्याप्पी बर्थडे कमेन्ट हानिदिनु न, लाइक पनि हानिदिनु न होइन। अनि जाउँ बिस्तारै जाउँ। ओके गाइस, कलैया छिर्यो हामी, चेकिङ रहेछ होइन।
ठिकै छ त, देखाउनु पर्छ हौ checking. Good morning sir. Licence यो मेरो अजय सुनार। हजुर हस् हस्, thank you. Checking हाम्रो सुरक्षाको लागि चेकिङ गर्नुपर्छ। सो हामी चाहिँ कलैया आइपुग्यो। यो चाहिँ कलैया हो, यो अब पुरै हाँडा त कलैया हो नि त। त्यहाँ चेकिङ भयो, चेकिङबाट चाहिँ यता पुरै कलैया हो। अनि यहाँबाट चाहिँ कलैयाबाट चाहिँ लगभग अब मानौँ न 1-1.5 किलोमिटर होला। टाइम त लाग्दैन किनकि बाटो राम्रो छ, नराम्रो बाटो भए भने झ्याउ हुन्थ्यो, बाटो पिच छ नि त, अब टाइम लाग्दैन। यो चाहिँ कलैया हो। ल कहीँ चाहिँ उतै अब एकैचोटि गढीमाई गएर भेटौँ है, फेरि भिडियो लामो हुन्छ नि त, हजुरहरूलाई झ्याउ लाग्छ हेर्नलाई, त्यो भएर अनि एकैचोटि अब गढीमाई गएर भेटौँ है। चेकिङमा पऱ्यो बिहान बिहानै, मामाहरूको पनि दर्शन भयो। यहाँबाट चाहिँ हामी लेफ्टतिर साइड जान्छौँ, लेफ्ट साइड। यहाँबाट चाहिँ लेफ्ट साइड लाग्नुपर्छ गढीमाई जानुलाई। यो बाटो चाहिँ हल्का सानो छ तर हल्का खाल्टाखुल्टी छ क्या। अब अहिले बनायो कि बनायो त्यो थाहा छैन, त्यति बेला आउँदा चाहिँ हाम्रो खाल्टाखुल्टी नै थियो क्या। हो स्टार्ट भइहाल्ने। खाल्टाखुल्टी छ है यो बाटो अलि। यहाँबाट चाहिँ अब 2-3 मिनट लाग्छ। किनकि बाटो यस्तो छ नि त, हल्का खाल्टा र खुल्टी पनि छ होइन। त्यही भएर अब मन्दिरमै गएर भेटौँ है। हल्का यो गाउँ एरिया हो, गाउँ टाइपको एरिया हो, बाटो त्यस्तै छ नि त। आहा गाउँ एरिया हो नि त, गाउँ एरियाबाट भुँदै भित्र जाने, उताबाट पनि जानु मिल्छ कि फेरि जान त जान नमिल्ने भने उताबाट पनि ठुलो बाटो छ, तर यो अलि यताबाट चाहिँ अलिक सर्टकट पर्छ कि नजिक पर्छ। त्यही भएर अब आइया मन्दिरमै गएर भेट है गाइस। हामी चाहिँ आइसकेको छौँ गढीमाई, गढीमाई मन्दिर है। ए कति डेभलप भयो अहिले त। ल पहिला पार्किङ, बाइक पार्किङ गरौँ, त्यसपछि अनि सामान किनेर भेटौँ है गाइस। है हामी चाहिँ अब भित्र जाँदैछौँ। दुईवटा नारियल, एउटा लामो यसको, डल्लो मेरो। फेरि के अरे
यहाँबाट जाने कि त्यहाँबाट?
लामो कसको हो यो?
के
यो लामो नारियल कसको हो? तेरो। सो अब भित्र जाउँ, पूजासुजा गरौँ होइन।
अगाडिबाट जाने कि पछाडिबाट? कहाँबाट जाने?
यहाँबाट जाने हो।
पुलिस
फुल, ए फुलै छैन यसमा, फुल लिनुपर्छ। ल एकछिनपछि भेटौँ है गाइस, अलि भित्र गएर। चाँडै आउनु पर्ने रहेछ, चाँडै आउनु पर्ने रहेछ।
लाइनमा बस्दा
हेर्नुहोस्, छटछुट पूजा गर्दा हुन्न, लाइनै बस्नुपर्छ। साइड साइडमा पूजा होइन, लाइन बसिरहेको छु है।
यहाँबाट लाइनमा
होइन यत्रो लाइन छ यहाँदेखि पुरै लाइन छ।
एक मिनट पहिला यो कुन मन्दिरको, यो मन्दिरको कि त्यो गढीमाईको?
यसको गढीमाईकै हो, पहिला गढीमाईको गर्छ नि, त्यसपछि यहाँ आउने हो।
यसको हो। त्यो तपाईँ यसरी
ए अगाडि म बस्छु नि, हेरौँ यति भिड बनाएर छु, त्यो सामान हो पक्का है।
त अगाडि बस्छ कि म पछाडि बस्नु?
कुछ भी। सो अब लाइन बस्छु, लाइन लामो लाग्छ, लामो छ कि लाइन हेर्नु, यहाँदेखि पुरै लिएर पुरै उतासम्म छ होइन। त्यही भएर अब अब लाइन त अब पूजा त राम्रोसँग गर्नु पऱ्यो नि, लाइन बसेर होइन। त्यही भएर अब यसो पूजासुजा गरेपछि भेटौँ गाइस, त्यसपछि लाइन खतम हुन्छ त्यसपछि। ल है ल गाइस, भिड लास्ट बढ्यो है, वहाँदेखि आएको भिड, उतादेखि थियो भिड, वहाँदेखि घुमेर यता घुमेर यहाँ आइपुग्न लागिसक्यो। सो अब पूजासुजा गरौँ, त्यसपछि अनि पूजासुजा गऱ्यो। अब पूजा गर्दाखेरि भिडियो बनाउँदा झ्याउ हुन्छ नि त, किनकि भिड छ। फेरि आज कस्तो भएछ कि आज शनिबार अनि आजै बर्थडे पऱ्यो, अनि त्यही भएर अनि यसो पूजासुजा गरौँ पहिला। अब भित्र पूजा गर्दाखेरि भिडियो बनाउनु त अब अलिक झ्याउै हुन्छ नि त, किनकि भिड छ, भिडमा भिडियो गर्नु मिल्दैन। त्यही भएर पहिला पूजा हानु, पूजा हानेर अनि अलिअलि बाहिर उ गर्दाखेरि भिडियो गर्नुलाई नि होइन। अनि त्यही हो, अब अरू त के भन्नु छ र। ह्याप्पी बर्थडे भनाइ गाइस केटा हो। ओके गाइस, हाम्रो चाहिँ पूजासुजा भयो है, पूजासुजा गऱ्यो।
भयो। अनि धागो
अब धागो बाँध्न लाग्यो है। टिका खायो त, हेर त दोस्त, कालो देखियो त तिमी त है,
यताबाट देखा, यताबाट देखा, यताबाट देखा, अब देख, अब हेर।
कालो देखियो। सो अब यहाँ पूजासुजा गऱ्यौँ, यही रुखमा हो,
कुन रुखमा बाँध्ने हो र? हामीले बाँध्ने हो कि केटीहरूले बाँध्ने हो?
जसले बाँधे नि हुन्छ, केटी सेटी केटा सेटा भन्ने छैन है, बाँध्ने हो।
त्रिशुलमा हिँड बाँध्न।
त्यस रुखमा मिल्दैन नि, झ्याउ हुन्छ, त्यही रुखमै बाँध्ने हो कि।
रुखमा बाँध्ने।
ल अब पूजासुजा गरियो है। अब एकछिन अब पूजा गरेको भिडियो त गर्न पाएन, किन अब यस्तो भिड छ नि, कहाँ नि गर्न मिल्छ त। अब फोटोसोटो खिच्यौँ, त्यसपछि अनि त्यो चलाउनु पर्दैन रे है बक्लोल।
कुन रुख कुन हो रे? दुइटैमा एउटै रुखमा झुन्ड्या जड हेर त।
यसमा सुबी सु लेखे है दोस्त, ओ दोस्त, यसमा वाइफाई लेखे है, यसमा बिना वाइफाई, हामीलाई वाइफाईमा जाने नि।
शाबाश बेटा, बहुत बढ़िया।
ल पूजासुजा गरियो है। अनि अब रसी बाँधौँ, रसी बाँधेर त्यसपछि भेट्नु है त। ओके गाइस है, हामी चाहिँ अब निस्किनु लाग्यो। अब त्यस्तै त्यस्तै भयो है, पूजासुजा गरियो। पूजा गरेको भिडियो चाहिँ गर्न पाएन, किनभने अब भित्र भिड छ नि त, आज शनिबार, त्यही भएर होइन पूजासुजा गरियो। अब निस्किन्छु, अब एकैचोटि अब घर गएर भेटौँ। अब यस्तो छ, पुरै घाम लागेको छ, हल्का गर्मी भइसक्यो। अब भिडियो एकैचोटि घर गएर भेटौँ है guys।
A few moments later.
अहिले चाहिँ घर आइसकेँ म। अब खानासाना खाऊ होइन, खानासाना खाएर अनि त्यसपछि अनि एकछिन रेस्ट सेस्ट गरेर फेरि रक्सौल पनि जानु छ होइन। रक्सौल जाने हो, हेटौँडा जाने हो र?
रोक्सलमा कि हेटौँडा जाने अरे? अब के किन्न अरे हेटौँडा जाने?
हेटौँडा के किन्नु छ र?
बस।
हो रक्सौलमा सामानहरू किन्ने हो। ल अब खानासाना खाऊ, त्यसपछि अनि यसो अब फ्रेस सेस भएर होइन एकछिन रेस्ट गरौँ। त्यसपछि बेलुकातिर अब
त त त त आमा सुँगेको हेर नि आमा कान पनि सुँगेको।
ओइ डल्ले, ओइ के हो? ल अब खानासाना खाएर त्यसपछि अनि एकछिन रेस्ट गरेर त्यसपछि बेलुका भेटौँ ल।
फेरि कपाल रातो देखिरहेको थिएँ।
अब बेलुका के ल कहाँ लम्बा?
होइन, त्यही उसलाई देख्दिनँ, घाममा टल्किने बाहिर भित्र कालो।
ए ए ल बेलुका भेटौँ है गाइस। अब यसो पार्टी खान जानुपर्छ होइन, पार्टी गर्नु जानुपर्छ, त्यति बेलै भेटौँ। अब म चाहिँ रक्सौल गएर भर्खर आएको, अनि अहिले चाहिँ 6 बज्न लागेको छ। अनि हामी जाँदैछौँ यसो केटाहरू साथीहरू पनि आउँछ दुई तिनजना, अनि यसो पार्टी सार्टी गर्नलाई, धेरै ठुलो त होइन, ठिक्कको नर्मल पार्टी गर्न जानु लागेको हो। अब रेडी सेडी हुन्छु होइन, अनि साथीहरूलाई मेसेज गर्छु, अनि त्यहाँ गएर अब एकैचोटि अब बाइकमा भेटौँ होइन। अरू त के भन्नु सर, आजको रमाइलो भन्दा नि अहिलेसम्म त त्यति अनि भएन, बिहान अनि ठिकै ठिकै भएको थियो। अब त साथीहरू गयो, राजा र म त गयो, हल्का रमाइलो भयो। अनि दिउँसो आज फेरि सुत्यो, एकछिन सुत्यो, सुतेपछि अनि खाना खाएर सुतेँ, अनि अघि रक्सौल गयो, रक्सौल गएर भर्खर आएको। सो अब एकैचोटि अब बाइकमा भेट्नु है। अब यसो होइन, आज रमाइलो हाल्नुपर्ने हुन्छ है त गाइस, औ रमाइलो हाल्नुपर्ने हुन्छ। चाहिँ निस्किसकेँ घरबाट है, साथीहरूसँग अब यसो सबलाई कल गरिसकेँ मैले, त्यहाँबाट अनि राति भइसक्यो यार, ढिलो हुन्छ नि त फेरि, टाइमै जाने टाइमै फर्किने नि त होइन। त्यही भएर अब पहिला राजालाई पिकअप गरौँ।
उति राजालाई पिकअप गरेर त्यसपछि अनि भेट्नुपर्छ है गाइस। सबैजना पिकअप गरेपछि भेट्छु है गाइस। ल है हामी चाहिँ अब जाँदैछौँ, सबजना आइसक्यो। अनि गएर अब हल्का फुल्का पार्टी हानिन्छ। अहिले चाहिँ हामी आदर्शनगर छौँ। हामी जान लागेको भने चाहिँ स्मोकी हाउस, यहाँबाट नजिकै पर्छ होइन, के हुन्न आफ्नै हो। यहाँबाट चाहिँ सिधै गएर राइट जाइन्छ हामी। या
एकदम ठिक छ।
चाचा कहाँ करना हो?
खालि त्यही हो।
यहाँबाट चाहिँ अलिकति अगाडि हो, त्यसपछि एकैचोटि त्यहाँबाट भेटौँ है गाइस। लास्ट अँध्यारो भयो गाइस। हामी चाहिँ आइसक्यो स्मोकी हाउस। स्वागत नै गरौँ। के छ त खबर?
ओ बाबा भिडियो लाइभ हो कि यार?
के छ होइन भ्लग हो। ल भित्र जाउँ है।
यहाँ पनि भन्थ्यो न ह्याप्पी बर्थडे हो भनेर, पोहोर सालको जस्तो।
ल है भित्र गएर। ओके गाइस है हामी चाहिँ आइसक्यौँ स्मोकी हाउस।
ल्याइदिन्छ कि एउटा पस त
अब यसो अब रमाइलो
चुप
महँगो लियो, डबल लियो त तिम्रो।
गर्नुपर्छ होइन।
मैले कस्तो बिर्सेको कि गीता बेकरीबाट लिँदै आउँछु भनेर सोचेको थिएँ, दिमाग एउटा यिनीहरू आएर बसिहाल्यो ग्लोबल अगाडि।
स्मोकी हाउस अब यसो
के के ल्याउनु बिर्स्यो गाइस?
अब यसो एकछिन बस्नुपर्छ होइन। अनि त्यसपछि अब हेरौँ बिस्तारै बिस्तारै हुन्छ है।
हो गाइस, ह्याप्पी बर्थडे गाइस।
के भाइ
क्लब हो यार,
क्लब हो त, क्लब त हो त, मलाई पनि थाहा क्लब हो भनेर।
क्लब खालि त्यहाँ पोस्ट गर्दैन ह्याप्पी बर्थडे भनेर गर्न लगाइदिउँ।
अन्त मैले गर्छु खालि गएर त्यो त तिमीहरूले पो गर्ने हो त, यो भनेको ऊ नेपाली स्टाइल तिमीहरूले पो गर्ने हो त। अनि ल है
के भने के ल्याउने कि नल्याउने?
ए नल्याऊ यार, झ्याउ हुन्छ।
एकछिनपछि भेटौँ है गाइस। गानाहरू बजिरह अनि साउन्ड सुनिँदैन।
के के मगाउने हो भनेर हेर्दै हुनुहुन्छ हाम्रो बर्थडे बोयले। यत्रो मेन्यु पल्टाएर लास्टमा मगाउने भनेको चाहिँ त्यही मोमै हो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के मगाउँछौ भाइ? ओइ भाइ, हेर्नुहोस् हेर्नुहोस्, हेलो गर्न न, हेलो गर्न।
Happy birthday, happy birthday.
कसरी गर्छ त?
सबैले ताली बजाएर साथ दिनु होला है त। आज ब्रदरको बर्थडे
Thank you भन्नु है,
पानी भनेर
thank you.
खोइ के फोटो?
Thank you so much.
चाहिँ हामी चाहिँ निस्किसक्यो त्यहाँबाट।
अब हामी जाँदैछौँ घर है। अनि आजको जोस हल्का रमाइलो भयो भनौँ न, हल्का बर्थडे होइन, रमाइलो भयो आजको बर्थडे, यादगार मेमोरिज भयो होइन। घर आइसकेँ है। अब भिडियो गरेर जस्तो लाग्थ्यो, लाइट चाहिँ बलिरहेको थियो, भिडियो नै भएर छैन। सो सबैजना thank you so much, यति मिठो माया होइन दिनुभएको रहेछ, अझ पनि दिनु होला। अनि बर्थडे विस गर्नुभयो एकछिन हौ, केही भन्दा चाहिँ बिर्साइदिनुहुन्छ मामु होइन। Thank you so much होइन। अनि जो जसले अझसम्म हेर्नुहुन्छ एउटा लाइक हानिदिनु होला, सब्सक्राइब हानिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। हस् त नमस्ते, bye bye guys, take care, see you the next vlog, bye bye.